नमस्कार, इगुरु टेक्नोप्लस च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज म तपाईहरुलाई शैली साहित्य समाज नेपालले आयोजना गरेको साहित्यकार सूर्यप्रसाद लाकोजूको घामको पर्खाल नामक कविता सङ्ग्रहको परिचर्चा कार्यक्रम देखाउन लागिरहेको छु। कृपया भिडियोलाई अन्तसम्म हेरेर हामीलाई रचनात्मक सुझाव दिन नभुल्नुहोला। यदि तपाईहरू पहिलोपल्ट यो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। उक्त परिचर्चा कार्यक्रममा साहित्यकार मञ्जुश्री प्रधान र रुद्र अधिकारीले आफ्ना रचनाहरू पनि सुनाउनु भएको थियो।
मान्छे अचम्मका हाँस्नु पर्छ पनि भन्छन् अनि अरू हेर्दा डाहाले दल्छन्। अब दोस्रो, टिस्टामा काटिएर किन बहन्छ किनार, आफू बगर बन्दा किन सहन्छ किनार। टिस्टामा काटिएर किन बहन्छ किनार, आफू।
म पुरा समय कामकाजी महिला हुँ। म पुरा समय कामकाजी महिला हुँ। बिहानको म घन्टी हुँ। म भात पकाउने भान्से पनि हुँ। लुगाफाटा धुने धोबिनी पनि हुँ र कपडा सिलाउने सुजीकार पनि हुँ।
त्यसैगरी तीनजना साहित्यकारहरूले सूर्य लाकोजूको कविता पनि वाचन गर्नुभएको थियो।
राजाहरू नि आएका छन् गाउँमै सिंहदरबार आएपछि सँगै राजाहरू नि आएका छन्, तिनीहरू तिर्कामै उभिएर भए नि सलामी खाएका छन्। सलामी खानका राजदरबारको सिटी चाहिने रहेछ।
हाम्रो सूर्य लाकोजूजी लगायत सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। सूर्य लाकोजूजी र मेरो घर एकै ठाउँमा हो, पनौतीमै। उमेरले उहाँ भाइ हुनुहुन्छ, साहित्यमा निकै अगाडि बढिसक्नु भएको छ र नाता सोझाउँदै हुने भने ज्वाइँ पनि पर्नुहुन्छ, फेरि हाम्रो बहिनी यहाँ छन् सँगै। त्यस हिसाबले उहाँको यो घामको पर्खालको विमोचनको क्रममा म पनौतीमा पनि उपस्थित भएको थिएँ र उहाँको एउटा कविता मैले त्यहाँ पनि वाचन गरेको थिएँ। आज फेरि मलाई अर्को कविता वाचन गर्ने ऐवारा दिनुभएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। र अघि यहाँ वाचन भयो सिंहदरबार भन्ने है कविता, र मैले पनि ठ्याक्क पाना पल्टाउँदा त्यो सिंहदरबारभित्र बस्ने सरकारको ठ्याक्क है, त्यो सरकार शीर्षकमा कविता छ। सरकार, म तपाईँको इच्छाअनुसार चल्नुपर्ने हो। सरकार, म तपाईँको इच्छाअनुसार चल्नुपर्ने हो। तपाईँले जस्तै जनतालाई छल्नुपर्ने हो। अरूको प्रगतिमा जल्नुपर्ने हो। हजुरले जता ढल्क भन्नुहुन्छ त्यतै ढल्कनु पर्ने हो। तपाईँले जता फर्क भन्नुहुन्छ त्यतै फर्कनु पर्ने हो। तपाईँले देखाएको बाटोमा नहिँडेर आफू हिँड्ने बाटो आफैले रोजे। आफूलाई पनि चरा जस्तै स्वतन्त्रपूर्वक उड्न खोजे। मबाट ठुलो भुल भयो, देशमा गणतन्त्र छ भन्ने भ्रमले गर्दा होला मैले आफूलाई मेरै विवेक अनुसार चलाएँ।
25औं पेजमा रहेछ त्यो दमित सत्य। हृदय केन्द्रमा सत्य निस्सासी रहेछ। कैयौं प्रयासका बावजुद बिचरा सत्य ओठसम्म आउन सक्दैन अनि निरीह बनेर मृत्युवरण गर्छ। साँच्चै शक्तिशाली छ मान्छे। ऊ आफ्नो मनको चिहानमा सत्य दफन गरेर मस्तसँग सुत्छ।
उक्त अवसरमा साहित्यकार सूर्यप्रसाद लाकोजूलाई शैली साहित्य समाज नेपालले अभिनन्दन पनि गरेको थियो।
धन्यवाद।
उक्त कार्यक्रममा साहित्यकारहरू रुद्र अधिकारी, रामेश्वर श्रेष्ठ, राजबाबु श्रेष्ठ, मदन नेपाल, ढुन्डीराज पोखरेल, शालिग्राम दाहाल, दिलीप्रसाद मुल्तिहुन, रामशरण न्यौपाने, भीमप्रसाद, ध्रुवराजथापापुरूष, विजयराम कर्माचार्य, सङ्गीता ठाकुर, अस्मिता मगर, डाक्टर छायादत्त न्यौपाने, रश्मि रिजाल, डाक्टर गोपाल पौडेल, सविता श्रेष्ठ लगायत 2 दर्जन साहित्यकारहरूको उपस्थित रहेको थियो। त्यसैगरी घामको पर्खाल कविता सङ्ग्रहमाथि प्राध्यापक डाक्टर शैलेन्दु प्रसाद नेपाल र डाक्टर ज्ञाननिष्ठ ज्ञवालीले परिचर्चा गर्नुभएको थियो।
यस्तो किताब पढ्दाखेरि मलाई असाध्यै स्वाद आउँछ कि, किन भन्दाखेरि स्वाद लिँदाखेरि पनि त्यो किसिमको हुन्छ र त्यति स्वाद नपाए पनि मैले त्यसमा पढ्दाखेरिको स्वाद चाहिँ तपाईँहरूलाई अलिकति मैले भन्छु। किन पढ्छु भन्दाखेरि भूमिकामा अलिकति काम पनि गरेको हुनाले भूमिका किन लेखाइन्छ, लेखकले किन भूमिका लेख्छ, भूमिका कस्ता कस्ता हुन्छन् भन्दाखेरि कोही कोही कविताहरू अलिकति लामा छन् र केही कविताहरू छोटा छन् र कुनै कुनै कविताहरू यस्ता छन् कि त्यहाँ पढ्दै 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 जाँदाखेरि मदनको शैलीका भनौँ धेरै चर्चामा आएको कविताहरू र त्यहाँका कविताहरू अब हुन त हामीले यो झ्याउरे लयका कविताहरू आफ्नै किसिमको शैली छ। त्यो मेरा प्राण अकेली मलाई मनको वनमा ननिम्ने गरी विरह जलाई। हेर्नुहोस् त कस्तो कस्तो किसिमको चाहिँ शब्द छन्, कस्तो किसिमको भाव छ त्यहाँ। मनको वनमा ननिम्ने गरी विरह जलाई। हेर्नुहोस्, बाहिरको वन जडेको डढेको जलेको त सबैले देख्छन्, देखेँ पाएँ, त्यो किसिमको थोरैमा धेरै भन्न सक्ने सामर्थ्य पनि उहाँका कविताको विशेषता मैले माने। र यहाँ चाहिँ अलिकति मुना मदनको लयमा आएका कविताहरूमा अलिकति देशप्रेमको भावना पनि छ, अलिकति विकृति विसङ्गतिको कुरा पनि छ। अघि हामीले सुन्यौँ पनि त्यो गाउँ गाउँमा सिंहदरबार भनेर जुन किसिमबाट जुन शैलीबाट त्यो कुरा आएको छ, आखिर त्यहाँ अहिले सिंहदरबार पुगेर के भएको छ त भन्ने कुरा पनि त्यहाँ आएको छ। यो चाहिँ अलि सरल र सिधै भनिएको कविता हो भनेदेखि अरू केही कविताहरू चाहिँ अझै घुमाउरो पारेका कविताहरू पनि छन्, व्यञ्जनाधर्मी कविताहरू पनि छन्, त्यस्तो मलाई लागेको छ। र उहाँको एउटा फेरि विषयवस्तुगत विविधता पनि यो कवितामा मैले पाएँ। त्यहाँ विकृति विसङ्गतिका मात्रै कुरा छैनन्, एउटा त्यो मन सम्बन्धी उहाँले संवाद गर्नुभएको छ। पूर्वीय दर्शनका कोणबाट मन सबैभन्दा खतरनाक मन भनिन्छ। मन आमा कवितामा यति राम्रो प्रसङ्ग ल्याउनु भएको छ, मलाई असाध्यै छोयो पनि त्यो कविताले। अब आमाको अब अन्तिममा के छ त भन्दाखेरि स्मृति मात्रै छ, अरू त सबै कुरा।
उहाँका 6वटा कविता सङ्ग्रह प्रकाशित छन्। 4वटा कविता सङ्ग्रहको शीर्षक घामसँग सम्बन्धित छ। अब घामको चुम्बन सबभन्दा पहिले त्यो थियो होइन, त्यसपछि मेरो घाम, अनि घाम फुल्ने याम, अनि घामको पर्खाल। किन यस्तो हुन्छ भनेर यसो सोचेँ भने म झसक्क भएँ, नामै सूर्य छ त घामको कुरा नभएर के को कुरा गर्ने? लगभग 3-4 दर्जन कविताहरू छन् भन्ने कुरो आयो। यहाँ रहेका 41वटा कविताहरू मुक्त लयमा आधारित छन् र 7वटा कविताहरू यो लोकलयमा आधारित छन्, झ्याउरे लय। हामीले कवितालाई नेपाली कवितालाई खास गरी विभाजन गरेर कविलाई पनि विभाजन गर्छौँ। यो छन्दमा लेख्छ छन्दे कवि, यो के लेख्छ के गद्य कवि। अब के होइन, एउटा हामीले एकदम गम्भीरता साथ। अर्को हाम्रा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उत्तर दक्षिण सबै हरेक जसो जनजातिका आफ्नो आफ्नो लय परम्पराहरू छन्, त्यसलाई लोकलय भन्छ, लोक छन्द।
पर्खाल सबै पर्खालले छेक्छ, छेक्ने काम गर्छ सबै पर्खालले, चाहे तपाईँ ढुङ्गाको पर्खाल लगाउनुहोस्, इँटाको पर्खाल लगाउनुहोस् वा कुनै त्यो प्लाइ बोर्डहरू ल्याएर पर्खाल लगाउनुहोस्, त्यसले छेक्ने मात्रै काम गर्छ। तर घामको पर्खाल यस्तो पर्खाल हो जो ट्रान्सपरेन्ट हुन्छ, पारदर्शी हुन्छ र त्यसले अँध्यारोलाई नाश गरेर उज्यालो मात्रै प्रदान गर्दछ भन्ने जस्तो मलाई लाग्छ। घामको पर्खाल वास्तवमा हाम्रो समाजमा जति पनि विकृति छन्, विसङ्गति छन्, सामाजिक विकृति विसङ्गति, राजनैतिक विकृति विसङ्गति, जस्तो किसिमको तपाईँहरूले कुरा गर्नुहोस्, यस्ता विकृति विसङ्गति, अन्याय, शोषण, अत्याचार, उत्पीडन सबैलाई पाखा लगाउने भनेको उज्यालोले हो। चाहे त्यो उज्यालो चेतनाको होस्, चाहे त्यो उज्यालो कर्मको होस्, जुनसुकै उज्यालो होस्, तपाईँले यो घामलाई सूर्यसँग मात्रै तुलना नगरिदिन मेरो अनुरोध छ।
उहाँको हरेक पाइलामा कतै काँडाले नकोरिकन हरेक बाटोमा सफा सुन्दर चम्किलो बाटोमा उहाँलाई अगाडि बढ्ने मौका मिलोस्, मेरो यही कामना छ। र हाम्रो यो कार्यक्रम अघि उहाँले भन्नुभयो सरले, अब यो जमघट भनेको के त भन्दा एउटा कार्यक्रम रहेछ, नत्र हाम्रो भेट कहिले हुने, हामीले कहिले चिन्ने कसलाई। र मैले अहिले नयाँ अनुहारहरू, नयाँ व्यक्तित्वहरूलाई मैले चिन्ने मौका पाएँ, मलाई साह्रै खुसी लागेको छ। र शैली साहित्य समाजको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम सफल पारिदिनको लागि धेरै टाढाबाट यस्तो जाडोको बेलामा दुःख गरेर यहाँ आइदिनु भएको छ।